दर्शकवृन्द नमस्कार। आज हामी पल र पुजालाई सूर्य अवार्ड म यस्तो गीत गाउँछु उत्कृष्ट फिल्म भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सूर्य इन्टरनेसनल अवार्ड 2018 सम्पन्न भएको छ। जापानको टोकियो अवस्थित नाकानो जिरो हलमा अवार्ड समारोह सम्पन्न भएको हो। 12 विधा र मास पपुलर 4 विधामा दिइएको अवार्डमा उत्कृष्ट फिल्म म यस्तो गीत गाउँछु र उत्कृष्ट नायक पल शाह र नायिका पूजा शर्मा भएका छन्। दर्शकले दिएको भोटको आधारमा दिएको अवार्डमा पल र पूजा दुवै फिल्म म यस्तो गीत गाउँछुबाट उत्कृष्ट भएका हुन्। यस्तै उत्कृष्ट निर्देशक फिल्म म यस्तो गीत गाउँछुबाट नै सुदर्शन थापाले अवार्ड उचालेका छन्। अन्य विधाहरूमा उत्कृष्ट सपोर्टिङ पुरुषतर्फ प्रशान्त ताम्राकार र महिलातर्फ वर्षा राउत घोषित भएका छन्। आयोजकले भोटिङको आधारमा बाहेक मास पपुलरको आधारमा 4वटा अवार्ड वितरण गरिएको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्महरूबाट रहने गरी नायक, नायिका, निर्देशक र फिल्म गरी 4 विधामा अवार्ड वितरण गरिएको हो, जसमा उत्कृष्ट नायकमा अनमोल केसी, नायिकामा सम्राज्ञी राज्यलक्ष्मी शाह, निर्देशकमा प्रदीप भट्टराई र फिल्ममा छक्का पन्जा 2 रहेको छ। यस्तै अवार्ड समारोहमा नेपालकी पहिलो हास्य अभिनेत्री वसुन्धरा भूषाललाई लाइफ टाइम अचिभमेन्ट अवार्ड 2018 प्रदान गरिएको छ। यस्तै 3 दशकदेखि नेपाली फिल्म क्षेत्रमा क्रियाशील सदाबहार नायक भुवन केसीलाई सूर्य कलाकारिता सम्मान 2018 प्रदान गरिएको छ। निरन्तर चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनुभएका सामिप्यराज तिमिल्सेना नगद 25,000 जापानिज येन सहित सूर्य चलचित्र पत्रकारिता 2018बाट पुरस्कृत गरिएको छ। यस्तै निरन्तर फोटो पत्रकारितामा सक्रिय रहनुभएका फोटो पत्रकार श्रीधर पौडेललाई पनि नगद 15,000 सहित पुरस्कृत गरिएको छ। अवार्ड समारोहमा गीतको 6 विधामा लोकतर्फ गायक रामजी खाँड र गायिका सम्झना लामिछाने मगर उत्कृष्ट घोषित भएका छन्। यस्तै पपतर्फ कमल खत्री गायक र गायिका इन्दिरा जोशी उत्कृष्ट भएका छन्। यता आधुनिक तर्फबाट राजेश पायल राई र मेलिना राई गायक गायिका घोषित भएका छन्। अवार्डमा नेपालबाट 4 दर्जन कलाकारहरू उपस्थित भएका थिए। यस्तै जापानलाई कर्मथलो बनाइरहेका नेपाली चलचित्र तथा गीत सङ्गीत क्षेत्रलाई माया गर्ने 500 भन्दा बढी दर्शकहरू उपस्थित रहेका थिए। अवार्ड समारोहले नेपाली कला संस्कृतिको संरक्षण तथा नेपाली फिल्म र गीत सङ्गीतको प्रवर्धनमा टेवा पुग्ने आयोजकले दावी गरेका छन्। अवार्ड समारोहपछि जापानमा निरन्तर नेपाली फिल्म रिलिज गर्ने तयारी गरिएको आयोजक संस्थाका अध्यक्ष वासुदेव लामिछानेले बताएका छन्। कार्यक्रममा भोटिङ सिस्टमको लागि BIT कम्पनीका पवन थापाले जिम्मा लिएका थिए।